तपाईँहरूलाई स्वागत छ सञ्जय राणा मोटिभेसनमा। आज म तपाईँहरूलाई पढाइ सम्बन्धी स्टडी मोटिभेसन दिन चाहन्छु, जसले गर्दा तपाईँको पढाइमा एकदमै बेहतर हुनेछ, तपाईँको पढाइमा एकदमै इन्ट्रेस्ट जाग्नेछ र तपाईँलाई पढ्न मन लाग्नेछ। र तपाईँलाई मैले पढाइ सम्बन्धी केही टिप्सहरू दिनेछु, किनकि अहिले धेरै विद्यार्थीहरूको परीक्षा चलिरहेको छ र कुनै कतिपय विद्यार्थीहरूको परीक्षा आउँदैछ, नजिकै आइरहेको छ। त्यसकारण त्यो इक्जामको तयारी कसरी गर्ने भन्ने बारेमा पनि म तपाईँलाई भन्ने नै छु र म तपाईँहरूलाई पढाइ सम्बन्धी केही कुरा भन्ने छु। म पनि एक विद्यार्थी हो, मैले पनि अहिले पढाइ गर्दैछु, हाम्रो पनि इक्जाम नजिकै आउँदैछ। त्यसकारण तपाईँहरू र म सँगै हामीले अगाडि बढौँ भन्ने प्रयासले म तपाईँहरूमा यो पढाइ सम्बन्धी भिडियो ल्याएर उपस्थित भएको छु। र आशा छ तपाईँहरूले यो भिडियोलाई बुझ्नुहुनेछ र यो भिडियोलाई तपाईँले पनि धेरैभन्दा धेरै साथ दिनुहुनेछ भन्ने आशाको साथ म तपाईँहरूलाई पढाइ सम्बन्धी केही कुरा भन्न चाहन्छु, जुन मेरो अनुभव हो, मैले सिकेको कुराहरू हुन्, जुन म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हेर्नुहोस्, हाम्रो इक्जाम आउँदैछ। हामीले कहिले पनि इक्जाममा पढ्छु, इक्जाम आएपछि पढ्छु भन्नु हुँदैन। हामीले इक्जामको लागि अहिलेदेखि तयारी गर्नुपर्छ। यदि हामीले अहिलेदेखि तयारी गऱ्यौँ भने हामीले भोलि इक्जाममा सजिलै दिन सक्छौँ। हाम्रो कुनै पनि किसिमको तनाव हुँदैन। यदि हामीले इक्जाम आएपछि पढ्छु भन्यो भने नि हामी इक्जाम आउँछ, हामी त्यतिखेर पढ्दाखेरि हामीमा तनाव उत्पन्न हुन्छ, हामीले पढेर भ्याउँदैनौँ, हामीलाई समस्या हुनसक्छ अनि हाम्रो इक्जाम बिग्रिन पनि सक्छ। त्यस कारण हामीले पहिलेदेखि नै तयारी गर्नुपर्छ कि। त्यस कारण म तपाईँलाई अब पढाइ सम्बन्धी के टिप्स दिन चाहन्छु, तपाईँले कसरी पढ्नुहोस् भन्दाखेरि नि तपाईँले सबै च्याप्टरको वान बाई वान स्टेप बाई step पढ्नुहोस् कि कुन च्याप्टरमा कस्तो क्वेसन छ, कुन च्याप्टरमा कस्तो कस्तो क्वेसन आएको छ भन्ने कुराहरू तपाईँले हेर्नुहोस्। र तपाईँहरूले आफ्नो सेटमा पनि हेर्न सक्नुहुनेछ। त्यो सेटमा सबै क्वेसनहरू दिएको छ, तपाईँले त्यही सेट अनुसार पनि पढ्न सक्नुहुनेछ। तपाईँले त्यो सेटमा भएको क्वेसनहरूलाई राम्रोसँग बुझेर त्यसको उत्तर पनि लेख्न सक्नुहुनेछ। त्यसलाई घोकेर हुन्छ कि बुझेर हुन्छ कि त्यसलाई सल्भ गर्नु र त्यही अनुसार नै इक्जाममा पनि क्वेसन आउँछ, त्यही अनुसार नै पढ्नु होला, त्यसरी तयारी गर्नु होला। र त्यहाँ विभिन्न थरीको क्वेसनहरू छन्, तपाईँले त्यो मेन मेन इम्पोर्टेन्ट क्वेसनहरूलाई तपाईँले बुझेर त्यही अनुसार पनि पढ्न सक्नुहुनेछ। र तपाईँले पढ्दाखेरि एकदमै ध्यान दिएर पढ्नुपर्छ, एकदम पढाइमा फोकस ल्याउनुपर्छ। तपाईँ अरू कुरामा ध्यान दिने होइन कि पढाइमा पनि फोकस दिनुपर्छ कि आफ्नो लक्ष्य के हो त, तपाईँले कस्तो खाले सफलता प्राप्त गर्न चाहनुहुन्छ, त्यो इक्जाममा कति नम्बर ल्याउन चाहनुहुन्छ त्यही अनुसार पढ्नुपर्छ। तपाईँको लक्ष्य सानो होइन, ठुलो हुनुपर्छ है। तपाईँको लक्ष्य एकदमै ठुलो हुनुपर्छ कि तपाईँको लक्ष्य पास हुने मात्र होइन कि आफूलाई अर्थात् आफ्नो अङ्कलाई ग्रेडलाई बढाउने उद्देश्यले पढ्नुपर्छ। मानौ कि तपाईँको इक्जाम भोलि नै हो, त्यही अनुसार तपाईँले पढ्नुभयो भने नि तपाईँमा पढ्न इन्ट्रेस्ट पनि लाग्छ र तपाईँले पढाइ पनि गर्नुहुन्छ। त्यसकारण तपाईँले इक्जाम पछि हो कि म पछि पढ्छु भनेर कहिले पनि नभन्नु होला। तपाईँ मान्नुहोस् कि इक्जाम भोलि नै हो, त्यही अनुसार पढ्नुहोस्, तपाईँलाई पढ्नु अल्छी लाग्दैन, तपाईँलाई पढ्न मन लाग्छ र तपाईँले त्यसलाई राम्रोसँग तयारी गर्न सक्नुहुन्छ।